साथीहरू नमस्कार छ। भर्खरै स्वास्थ्य बिमा बोर्डले चाहिँ नि केही मात्रामा दर्ता अधिकारीको आवश्यक भनेर चाहिँ एउटा विज्ञापन खुलेको छ। सो विज्ञापन बमोजिम चाहिँ नि नयाँ चाहिँ जो जसले फर्म भर्नु भएको छ, दर्ता अधिकारी बन्न चाहनु इच्छुक भएको व्यक्तिहरूले फर्म भर्नु भएको होला। उहाँहरूले चाहिँ नि अब के के क्वेसन आउँछ त, त्यसको न सिलेबस छ, न चाहिँ त्यो एक्जाम ओरिएन्टेसन कुनै एउटा चाहिँ फिक्स पोइन्ट छ, के सोध्ला त, कस्तो चाहिँ एक्जाम पेपर आउला भनेर चाहिँ धेरै मान्छेले सोच्दै राख्नु भएको होला। तपाईँले त्यो खोज्नु पनि भयो होला है, यस्तो युट्युबतिर कता कता भिडियो पाइन्छ कि दर्ता अधिकारी भने के हो, दर्ता अधिकारीले के काम गर्छ। तपाईँको मनमा धेरै कौतूहल त होला, धेरै खोज्नुभयो होला, पाउनु पनि भएन होला है। अब चिन्ता नगर्नुहोस्, म आइसकेको छु। तपाईँलाई यो दर्ता अधिकारी भने के हो, दर्ता अधिकारी गर्ने कामहरू के के हो, तर त्यसकै एक्जाम ओरिएन्टेसन के पढ्ने, कति पढ्ने भनेर म भन्छु। अब तपाईँ ढुक्क हुनुहोस् है, तपाईँलाई कति पढ्ने भनेर मैले सबै यहाँ हेर्नुहोस् मसँग छ। धेरै पढ्नु पर्दैन, यति पढेपछि तपाईँ चाहिँ टप्नुहुन्छ एक्जाम। 4-5 पाना पढ्नुहोस्, एक्जाम टप्नुहोस्। साथीहरू तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई सपोर्ट पनि गर्नुहोला र लाइक गर्नुहोला। कहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यदि तपाईँलाई दर्ता अधिकारी सम्बन्धी केही अपडेट चाहियो, अझै यस सम्बन्धी ज्ञानगुण चाहियो भने म चाहिँ तपाईँलाई एक्जामसम्मलाई गाइड गर्न सक्छु। ल आउनुहोस्, अब धेरै गफ नगरिकन विषय सम्बन्धित कुराहरू गरौँ। अब सुरुमा चाहिँ नि धेरै मान्छे लोकसेवा पढ्ने नै एक्जाम दिन्छन्, लोकसेवा पढ्ने मान्छेले नै दिने हो। त्यसमा चाहिँ नि फर्स्ट पेपर जीके आइक्यू सबले पढ्नु भएको होला, तपाईँलाई थाहा छ, त्यसको बारेमा धेरै कुरा के गर्नुपर्छ। अब हामीलाई चाहिँ दर्ता अधिकारीलाई चाहिँ के भन्दा पहिला पेपर बेस एक्जाम हुन्थ्यो। पेपर बेस भन्नाले कलम लगेर एक्जाम सेन्टरमा गएर टक्क पेपरमा लेखेर एक्जाम दिएर त्यो अनि नाम लेखिसकेपछि इन्टरभ्यू हुन्थ्यो, सिधै जागिर खान गइन्थ्यो। अब अहिले त्यस्तो छैन। अब अहिले के भयो, कम्प्युटर बेस एक्जाम भइदियो। तपाईँले एक्जाम दिँदाखेरि अब सिधै कम्प्युटरमा बसेर एक्जाम दिनुपर्छ साथीहरू है। कोही कम्प्युटर चलाउन जान्नुहुन्न भने समस्या हुनसक्छ। तब अहिलेदेखि अब कम्प्युटरमा यसो ल्यापटप खोलेर यसो खोल्ने प्रयास गर्नुहोला। अब हामीले पढ्नुपर्ने कुराहरू भनेको एक नम्बरमा विश्वको भूगोल, त्यस सम्बन्धी सम्पूर्ण जीकेहरू याद गर्नुहोस्, एउटा जीके क्वेसनमा पाइहाल्छ। दोस्रो नेपालको भूगोल, हिमाल पहाड तराई क्षेत्रफल नदी नाला खोला बगाल सब थाहा छ। अनि तेस्रो नेपालको इतिहास, राणाकाल मध्यकाल शाहकाल लिच्छवीकाल ती सबै पढ्नुहोस्। अनि 4 नम्बरमा नेपालका सामाजिक आर्थिक एवं सांस्कृतिक पक्षहरू, त्यो पनि पढ्नुहोस्, धर्म संस्कृतिको बारेमा पढ्नुहोस्। अर्को 5 नम्बरमा स्वास्थ्य विज्ञान र प्रविधि, स्वास्थ्यको बारेमा पढ्नुहोस्, विज्ञानको बारेमा पढ्नुहोस्, यो पुग्छ। जीके मात्र है, धेरै केही पनि जीके मात्र हो। अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाहरू सम्बन्धी पढ्नुहोस्, युएन, सार्क, बिमस्टेक, अनि त्यसपछि नाटो के के छ सबै पढ्नुहोस्। अर्को चाहिँ समसामयिक जानकारी, अहिलेको लेटेस्ट जेनजी आन्दोलन कहिले भयो है, यस्ता यस्ता कुराहरू के, नेपालको राजनीतिक परिवेशहरू के छ, अलिअलि समसामयिकहरू यो चाहिँ याद गर्नुपर्छ है। अब त्यस पछाडि आउँछ नम्बर सेकेन्डमा चाहिँ नि आइक्यू आउँछ। अब आइक्यू चाहिँ कति नम्बरको आउँछ त, 10 नम्बरको आउँछ। 5वटा क्वेसन आउँछन्, एउटा क्वेसन 2 नम्बरको आउँछ, 10वटा 10 मार्क्स त्यहाँबाट भइहाल्यो है। आइक्यू भनेको पजल, गिभ पजल सब थाहा छ। जीके 20 नम्बरको आउँछ, 40 मार्क्स भयो, 20 इन्टु 2 एक जम्मा क्वेसन 50 नम्बर, 50 क्वेसन हो, मार्क्स 100को हुन्छ कि। त्यस पछाडि अनि संविधान ऐन नियमहरू पढ्नुपर्छ अलिअलि, नेपालको वर्तमान संविधान यसो यसो पढ्ने है। नेपालको स्वास्थ्य सेवा ऐन 2053 तथा स्वास्थ्य सेवा नियमावली 2055 पढ्नुपर्छ। स्वास्थ्य बिमा ऐन 2074, स्वास्थ्य बिमा नियमावली 2075 यो पनि पढ्नु पर्यो। स्वास्थ्य बिमा कार्यक्रम सम्बन्धी सामान्य जानकारी चाहियो, त्यो पनि पढ्नु होला। चालु योजनामा समावेश भएका स्वास्थ्य सम्बन्धी विविध कार्यक्रम तथा जानकारीहरू, अहिले 16 योजना छ नि, हो त्यो सम्बन्धी यसो स्वास्थ्य सम्बन्धी के के छ त्यति मात्र पढे पुग्छ। अर्को चाहिँ दिगो विकासका लक्ष्यहरू तथा सो सम्बन्धी नेपालका रणनीतिहरू। दिगो विकासका 17वटा लक्ष्य छन्, 17वटा लक्ष्यमध्ये स्वास्थ्य सम्बन्धी दिगो विकासको कति लक्ष्य नम्बरमा पर्छ हो, यसरी पढ्ने हो कि। अनि अर्को चाहिँ लास्टमा अङ्ग्रेजी आउँछ। अङ्ग्रेजी भनेको भोकाबुलरी, सिनोनिम, एन्टोनिम र single word, formation of word, phrase and idioms भन्ने छ। सिन्टेक्स एन्ड ग्रामरमा चाहिँ article, tense, transformation of sentence, voice अनि रिलेटिभ क्लोजहरू के के आउँछन्, एक्टिभ भोइस, प्यासिभ भोइस भन्ने हुन्छ। Ram is going to dot dot school हो, यस्तै हो क्या, सजिलो आउँछ। मसँग यो एउटा हेर्नुहोस् सिलेबस छ, यो सिलेबस हो, म यसमा यस्तो लगाइदिन्छु, तपाईँले टक्कै अनि पज गर्दै पढ्नु होला। म यो फोटो खिचेर यसरी साइडमा लगाइदिन्छु, टक्क हेर्नु होला है। त्यो सँगै तपाईँलाई सजिलोसँग पास गर्ने आइडिया मसँग छ। हेर्नुहोस्, 1 पाना, 2 पाना, 3, 4, 5, 6, 7, 7 पाना पढ्यो भने तपाईँले मजाले जागिर खानुहुन्छ साथीहरू, धेरै टाउको दुखाइ गर्नै पर्दैन। यो दर्ता अधिकारी भनेको अब के हो त? अब तपाईँले मानौ अब पास गर्नुभयो, 100मा 40 ल्याउनुहोस्, पास मजाले हुन्छ। 60 जना मागेको छ नि त। कम्प्युटरमा बसेर टक टक टिक लाउने, सबमा सबमिट गरिदिने, टाइम हुन्छ त्यहाँ, अटोमेटिक टाइम हुन्छ, त्यो चाहिँ टाइमभित्र गर्नुपर्छ तपाईँले जागिर। त्यसपछि पास भइसकेपछि तपाईँको चाहिँ लिस्ट आउँछ नाम। त कम्प्युटर सिप परीक्षणमा के हुन्छ, इङ्ग्लिस टाइपिङ, नेपाली टाइपिङ, अनि त्यसपछि फोल्डर बनाउने, अनि वर्ड एक्सेल, पावर पोइन्ट, यिनीहरू सबै त्यहाँको हुन्छ। लगभग आधा घन्टा 50 मिनट जतिको, त्यसमा पनि पास हुनुपर्छ, त्यसमा पास हुनुपर्छ। त्यसपछि तपाईँ बल्ल अनि इन्टरभ्यूमा जानुहुन्छ। इन्टरभ्यूमा तपाईँलाई सोध्छ, सेम त्यही हो जस्तो अरू अरू एक्जाम हुन्छ नि इन्टरभ्यू, फाइनल इन्टरभ्यूमा उपस्थित भएर तपाईँले त्यसपछि तपाईँको ऱ्याङ्किङ अनुसार तपाईँ पास हुनु पर्यो। तपाईँको अनि लास्टमा चाहिँ अनि पछि नियुक्ति पत्र बुझ्नुहुन्छ। नियुक्ति पत्र बुझिसकेपछि तपाईँलाई चाहिँ एक हप्ता तालिम गरिन्छ, 4 दिन 5 दिन 3 दिन कति बोलाउँछ, तालिममा बोलाउँछ, स्वास्थ्य बिमाको हेड अफिसमा बोलाउँछ। हेड अफिसमा बोलाइसकेपछि तपाईँको दर्ता तपाईँ चाहिँ नि अन्तिम दिनमा तपाईँलाई चाहिँ कुन ठाउँ पोस्टिङ गर्ने भन्ने हुन्छ। जहाँ जहाँ खाली छन् अहिले प्रत्येक नेपाल अधिराज्यबाट 77 जिल्लामा तपाईँ जिल्ला कार्यालय छ, जिल्ला कार्यालयमा गएर तपाईँले काम गर्नुपर्ने हुन्छ। केही काम गर्नु पर्दैन, जिल्लामा बस्ने अफिस हुन्छ। त्यो अफिसमा बसिसकेपछि प्रत्येक जिल्लामा स्थानीय तहमा वडामा कर्मचारी खटाएको हुन्छ जिल्लाले, ती वडामा चाहिँ दर्ता सहयोगी भनेर खटाएको हुन्छ। उहाँहरूले चाहिँ त्यहाँ भएका बिमितहरू बिमा सङ्कलन गरेर तपाईँ कहाँ आउँछन्, तपाईँले चाहिँ तिनलाई चाहिँ प्रविष्टि यानि कि कम्प्युटरमा इन्ट्री गरिदिने हो। तपाईँले जुन तालिममा सिकाएको हुन्छ, एउटा साइट हुन्छ, वेबसाइट, त्यसमा इन्ट्री गर्नु पर्यो। इन्ट्री गरिसकेपछि त्यसलाई बिमा एक्टिभ पारिदिनु पर्यो र पैसा तपाईँले पैसाको हिसाब किताब गर्नुपर्छ। अनि यो अहिले एक एक महिनामा इन्सेन्टिभ बनाउनुपर्छ। इन्सेन्टिभ भनेको एक महिनामा कति रकम उठ्यो, कति रकम खर्च भयो, अनि तपाईँले जिल्लाको हाकिम भएर तपाईँले नै चलाउनुपर्छ, जसलाई जिल्ला संयोजक रूपमा हेरिन्छ। भोलि यहाँबाट आउने बजेट तपाईँको खातामा आउँछ, पर्सनल खातामा। तपाईँको पर्सनल खातामा जिल्लाले हेड अफिसले बजेट हालिदिन्छ वर्षभरिलाई, एक वर्षलाई कार्यालय सञ्चालन मसलन्दा खर्च भनेर पैसा आउँछ नगद। त्यो तपाईँले हिसाब किताब राख्नुपर्छ, कति खर्च गर्ने, कति खर्च भयो, कार्यालय कसरी सञ्चालन गर्ने, त्यो सबै तपाईँको जिम्मामा आउँछ तपाईँ जिल्ला संयोजक हुनुभयो भने। अब तपाईँ नयाँ हुनुहुन्छ, अब नयाँ भइसकेपछि तपाईँ जिल्लामा जानुहुन्छ, प्रत्येक जिल्लामा तपाईँलाई चाहिँ खटाउँछ, तपाईँले त्यहाँ बुझ्नुहुन्छ, कामहरू सिक्नुहुन्छ, त्यसपछि तपाईँले चाहिँ अधिकार प्राप्त गर्दै जानुहुन्छ। तपाईँ कोही सरुवा हुनुहुन्छ, यताको उता जानुहुन्छ होइन। अब तपाईँ सुरुमै कोही कोही जिल्लामा नभए जिल्लाको हाकिम हुनुहुन्छ, अब अलरेडी त्यहाँ जिल्लामा हाकिम छ भने तपाईँ चाहिँ त्यहाँको कर्मचारी रूपमा खट्ने हो। तपाईँले सबै कुरा बुझिसकेपछि तपाईँ चाहिँ त्यहाँको हाकिम हुने अवश्य नै हो। अब यो मैले तपाईँले एउटा मोटामोटी रूपमा भनिसकेँ। अब तपाईँलाई म यसको चाहिँ एक एक पाना फोटो खिचेर यो साइडमा राखिदिन्छु साथीहरू है। म अब यसपछि गफ हान्छु। ल, म एक एक पानाको फोटो खिचेर यहाँ राखिदिएँ, यो मैले त राखेँ। तपाईँले यसलाई पज गर्दै मजाले स्क्रिनसट गर्दै राखेर हेर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ। तपाईँले दुनियाँका केही वेबसाइट हेर्नु पर्दैन, यो सबै वेबसाइटबाट निकालेको यही नै हो। जुन एक्जाम ओरिएन्टेसन भएर तपाईँले पढ्नु होला, यो बाहेक दायाँ बायाँ के पनि नपढ्नु होला। हुन त अरू ज्ञान भए धेरै राम्रो होइन, यति ज्ञान भएपछि काफी हो के, दर्ता अधिकारी हुनलाई काफी हो। दर्ता अधिकारीलाई चाहिने समष्टिगत यो स्वास्थ्य बिमा सम्बन्धी ऐन नियमावली सबै मैले यहाँभित्र राखिसकेका छु। तपाईँले यो मजाले सर हेरेर पढ्नुहोला, पास मजाले गर्नुहुन्छ, त्यसको लागि ढुक्क हुनुहोस्। मैले स्वास्थ्य ऐन नियम सम्बन्धी मात्र राख्ने हो त है, जीके र आइक्यू तपाईँले अलिअलि हेर्नुहोला। अब क्वेसन कस्तो आउँछ भन्दाखेरि 50 क्वेसन आउँछ। दर्ता अधिकारी सम्बन्धी अरू थप जानकारी चाहियो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म यो सम्बन्धी अरू थप भिडियोहरू बनाउनेवाला छु। तपाईँले यदि इन्क्वायरी गर्नुभयो भने तपाईँले कमेन्टमा लेख्नुपर्छ, थप अरू पनि भिडियो बनाउनुहोस् न एक्जामसम्म भन्यो भने म चाहिँ बनाइदिन सक्छु है साथीहरू। तपाईँलाई म एक्जामसम्म गाइड गर्न सक्छु, तर कमेन्ट आउनु पर्यो, कृपया अरू भिडियो पनि हालिदिनुहोस्। यो सम्बन्धी थप जानकारी, जिल्लामा गएर के काम गर्नुपर्छ, दर्ता अधिकारीको भूमिका के हो, ती सबै कुराहरू म तपाईँलाई खुलस्त पारिदिन सक्छु। तर तपाईँले कमेन्ट गर्नुपर्छ, भन्नुहोला, अनि म तपाईँलाई चाहिँ थप जानकारी गर्नेछु। साथीहरू फेरि पनि भन्छु, कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हामीसँग जोडिनु होला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।